नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ। शिक्षक लाइसेन्स तथा अध्यापन अनुमति पत्रको तयारी गरिरहनु भएका सबै सम्मानित साथीहरूका लागि हामी निम्न माध्यमिक तह शिक्षक लाइसेन्स परीक्षा तयारीको विशेष श्रृङ्खला भाग 7 लिएर उपस्थित भएका छौँ। आजको सामग्री तपाईहरूको तयारीलाई अझ प्रभावशाली, लक्षित र परीक्षा उन्मुख बनाउन केन्द्रित छ। त्यसैले महत्त्वपूर्ण प्रश्न उत्तरहरू नछुटोस् भनेर भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला। अब धेरै ढिला नगरी आजको सामग्री सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको प्रमुख साधन कुन हो भनेर प्रश्न गरिएको छ। अनि अप्सन रहेका छन् साथीहरू यसका। अप्सन ए रहेको छ अभ्यास पुस्तिका, बी शिक्षक निर्देशिका, अनि सी रहेको छ पाठ्यक्रम र डीमा रहेको छ पाठ्यपुस्तक। यसको सही उत्तर के होला साथीहरू, तपाईँ अनुमान गर्नुहोला। ल, यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी पाठ्यपुस्तक। साथीहरू, यसलाई यसरी सरल भाषामा बुझ्न सकिन्छ। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनमा पाठ्यपुस्तक मुख्य आधार हो, किनकि यही पुस्तकबाट विद्यार्थी र शिक्षकले सिकाइ सामग्री ठिक दिशामा अगाडि बढाउँछन्। त्यसैले पाठ्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्ने मुख्य साधन के हो भनेर सोधिएको प्रश्नमा हुन्छ सही उत्तर पाठ्यपुस्तक। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा विशेष शिक्षा कार्यक्रमको थालनी कहिलेबाट भएको मानिन्छ? यो प्रश्न पनि परीक्षामा धेरै सम्भावना भएको प्रश्न हो साथीहरू, ध्यान दिएर सुन्नुहोला। अप्सन रहेका छन् ए विक्रम सम्वत 2025, बी रहेको छ विक्रम सम्वत 2022, अनि सी रहेको छ विक्रम सम्वत 2021 र डी रहेको छ विक्रम सम्वत 2028। यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला तपाईँहरू। ओके, यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2021। साथीहरू, यसलाई सरल रूपमा यसरी बुझ्न सकिन्छ। नेपालमा विशेष शिक्षा कार्यक्रमको सुरुवात विक्रम सम्वत 2021बाट भएको मानिन्छ, किनकि त्यही वर्ष पहिलो पटक अपाङ्गता भएका बालबालिकालाई लक्षित विद्यालय स्थापना भएको थियो। त्यसैले साथीहरू, नेपालमा विशेष शिक्षा कार्यक्रम कहिले सुरु भयो भनेर परीक्षामा सोधिएमा सही उत्तर हुन्छ विक्रम सम्वत 2021। यसैगरी अब अर्को प्रश्न रहेको छ, नेपाली भाषाले राष्ट्रिय रूपमा राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पाएको हो? यसको अप्सन रहेको छ साथीहरू, ए रहेको छ विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2028, अनि सी रहेको छ विक्रम सम्वत 2015 र डी रहेको छ विक्रम सम्वत 2047। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। अब यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी विक्रम सम्वत 2015। नेपालमा नेपाली भाषालाई विक्रम सम्वत 2015मा संविधान मार्फत राष्ट्रिय भाषाको रूपमा वैधानिक मान्यता दिएको हो। त्यसैले नेपाली भाषा राष्ट्रभाषा कहिले वैधानिक रूपमा मान्यता पायो भनेर सोधिएमा यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2015। यसै गरी अब अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन रहेका छन् ए 9वटा, बी रहेको छ 10, सी रहेको छ 12 अनि डी रहेको छ 14वटा। यसको सही उत्तर के होला त साथीहरू, तपाईहरुले अनुमान गर्नुभयो होला पक्कै पनि। ल, यसको उत्तर हुन्छ साथीहरू अप्सन सी, अप्सन सी 12वटा। यसलाई छोटकरीमा यसरी बुझ्न सकिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कुल 12वटा रहेका छन्। यी उद्देश्यहरूले देशको शैक्षिक दिशा र लक्ष्यलाई मार्गदर्शन गर्छन्। त्यसैले साथीहरू, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भनेर परीक्षामा सोधिएमा त्यसको सही उत्तर हुन्छ 12वटा। अब यसै गरी अर्को प्रश्नमा जाउँ, शिक्षकले कति वर्ष उमेरमा अनिवार्य अवकाश पाउँछ? अनि अप्सन रहेका छन् साथीहरू यसका 58 वर्ष, बी रहेको छ 62 वर्ष, सी रहेको छ 60 वर्ष र डी रहेको छ 65 वर्ष। यसको सही उत्तर के होला साथीहरू, अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन सी 60 वर्ष। यसलाई यसरी बुझौँ, शिक्षकलाई 60 वर्ष पुगेपछि अनिवार्य रूपमा अवकाश दिइन्छ। यो व्यवस्था शिक्षा नियमावली 2059 नियम नम्बर 131 मा उल्लेख छ। साथीहरू, परीक्षामा कहिलेकाहीँ कुन नियममा उल्लेख छ भनेर पनि सोधिन्छ, त्यसैले 131 याद राख्नुहोला। अब यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 1 देखि 3 को नेपाली भाषिक सिप विकासका लागि प्रति हप्ता कति पाठ्य घण्टा छुट्याइएको छ? प्रश्न एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 को नेपाली भाषिक सिप विकासका लागि प्रति हप्ता कति पाठ्य घण्टा छुट्याइएको छ भनेर भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् 4 पाठ्य घण्टा, बी रहेको छ 5 पाठ्य घण्टा, अनि सी रहेको छ 6 पाठ्य घण्टा र डीमा रहेको छ 7 पाठ्य घण्टा। यसको सही उत्तर के होला त साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी 5 पाठ्य घण्टा। अब यसलाई यसरी छोटकरीमा बुझौँ। कक्षा 1 देखि 3 का विद्यार्थीहरूका लागि नेपाली भाषिक सिप विकासमा साप्ताहिक 5 पाठ्य घण्टा छुट्याइएको छ। सामान्यतया शैक्षिक हप्तामा 5 दिन पठन पाठन हुने हुँदा दैनिक 1 पाठ्य घण्टा अर्थात् 45 मिनेट नेपाली भाषामा पढाइ गर्न प्रयोग गरिन्छ। त्यसैले साथीहरू, आधारभूत शिक्षा 1 देखि 3 मा नेपाली भाषिक सिप विकासका लागि प्रति हप्ता कति पाठ्य घण्टा छुट्याइएको छ भनेर सोधिएको प्रश्नमा सही उत्तर हुन्छ अप्सन बी 5 पाठ्य घण्टा। साथीहरू, यस्तै उपयोगी सामग्री निरन्तर पाउन भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि अन गर्न नबिर्सनुहोला। साथै यो भिडियोलाई साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। अब हामी अर्को प्रश्नमा लागौँ। बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनु राम्रो होइन? अप्सन रहेका छन् ए भौतिक, शारीरिक र मानसिक दण्ड वर्जित गर्नुपर्ने, बी रहेको छ विद्यालयभित्र र बाहिर बालबालिकासँग भेदभावपूर्ण व्यवहार गर्नु, अनि सीमा रहेको छ सबै बालबालिकालाई समान व्यवहार गर्नु र डी रहेको छ सहयोगी र समझदार हुनु। यसको सही उत्तर के होला त साथीहरू, गेस गर्नुहोला। पक्कै पनि साथीहरू तपाईहरुले पनि गेस गरिसक्नुभयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालयभित्र र बाहिर बालबालिकासँग भेदभावपूर्ण व्यवहार गर्नु। साथीहरू, यसलाई यसरी बुझ्न सकिन्छ। बालमैत्री विद्यालयमा शिक्षकको भूमिका समानता र सम्मानमा आधारित हुन्छ। भेदभावपूर्ण व्यवहार बालबालिकाको आत्मविश्वास र विकासमा नकारात्मक प्रभाव पार्ने हुँदा यो गलत अभ्यास हो। त्यसैले भेदभाव गर्नु बालमैत्री भूमिकासँग मिल्दैन। त्यसैले साथीहरू, बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनु राम्रो होइन भनेर सोधिएको प्रश्नमा सही उत्तर हुन्छ अप्सन बी विद्यालयभित्र र बाहिर बालबालिकासँग भेदभावपूर्ण व्यवहार गर्नु। अब यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो भनेर सोधिएको छ प्रश्नमा। अब अप्सन रहेका छन् ए विक्रम सम्वत 2059 कार्तिक, बी रहेको छ विक्रम सम्वत 2066 कार्तिक, अनि सी रहेको छ विक्रम सम्वत 2070 मङ्सिर र डी रहेको छ विक्रम सम्वत 2060 पौष। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। पक्कै पनि तपाईहरुले अनुमान गर्नुभयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2066 कार्तिक। अब यसलाई छोटकरीमा बुझौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र विक्रम सम्वत 2066 कार्तिक 13 गते स्थापना भएको हो। यो केन्द्रले विद्यालय शिक्षाको गुणस्तर मापन र मूल्याङ्कन गर्ने काम गर्दछ। त्यसैले साथीहरू फेरि एकचोटि ध्यान दिएर सुन्नुहोला। शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना भएको मिति हो विक्रम सम्वत 2066 कार्तिक 13 गते। यसै गरी अब अर्को प्रश्नमा जाउँ। तल दिएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो भनेको छ प्रश्नमा। यसको अप्सन रहेको छ साथीहरू ए प्रभावकारी शिक्षण विधिको पहिचान, बी रहेको छ कक्षा व्यवस्थापन र सी रहेको छ कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान र डी रहेको छ विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। साथीहरू, यो कुरा यसरी बुझ्न सकिन्छ, शिक्षा मनोविज्ञानको मुख्य भूमिका भनेको विद्यार्थीहरूबीच हुने व्यक्तिगत फरकहरू जस्तै सिक्ने शैली, क्षमता, रुचि र व्यवहार पहिचान गरेर उनीहरूलाई उपयुक्त मार्गदर्शन दिनु हो। यसले शिक्षकलाई सबैलाई एउटै तरिका होइन, जो जसरी सिक्छ त्यसअनुसार शिक्षण भन्ने प्रायोगिक दृष्टिकोण दिन्छ। त्यसैले साथीहरू, शिक्षा मनोविज्ञानको मुख्य काम के हो भनेर सोधिएको प्रश्नको सही उत्तर हुन्छ अप्सन डी विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। अब यसै गरी अर्को प्रश्नमा जाउँ। 77वटै जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ रहने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भयो? अप्सन रहेका छन् ए विक्रम सम्वत 2075 साउन 1 गते, बी रहेको छ विक्रम सम्वत 2074 असोज 29 गते, त्यसै गरी सी रहेको छ विक्रम सम्वत 2074 चैत्र 27 गते र डी रहेको छ विक्रम सम्वत 2075 वैशाख 3 गते। यी विकल्पहरूमध्ये साथीहरू सही उत्तर कुन होला त साथीहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2074 साल चैत्र 27 गते। साथीहरू, यो निर्णय देशभरका सबै 77 जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ स्थापना गर्न नेपाल सरकारले 2074 चैत्र 27 गते गरेको हो। यसको उद्देश्य जिल्ला स्तरमा शिक्षा सम्बन्धी कार्यक्रमहरू अझ प्रभावकारी रूपमा समन्वय र सञ्चालन गर्नु हो। त्यसैले साथीहरू, 77 जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ कहिले निर्णय भयो भनेर परीक्षामा सोधिएमा विक्रम सम्वत 2074 साल चैत्र 27 गते तपाईले ढुक्क भएर यही आधिकारिक मिति छनौट गर्न सक्नुहुन्छ। यसैगरी अब अर्को प्रश्नमा लागौं। अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या कुन हो भनेर भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पाठ्य पुस्तक, बी रहेको छ मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन, अनि सी रहेको छ विद्यालयले अनिवार्य रूपमा प्रयोग गर्ने सरकारी पुस्तकहरू र डी रहेको छ विद्यार्थीले व्यक्तिगत रूपमा प्रयोग गर्ने नोटबुक र अन्य सामग्री। यसको सही उत्तर के हुन्छ साथीहरू, अनुमान गर्नुहोला। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हुन्छ अप्सन बी मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन। अब यसलाई छोटकरीमा यसरी बुझौँ। अतिरिक्त वैकल्पिक शिक्षण स्रोत भनेको पाठ्यपुस्तक बाहेकका ती सबै साधन वा सामग्री हो जसले विद्यार्थीको सिकाइ अनुभवलाई अझ प्रभावकारी र समृद्ध बनाउन सहयोग पुर्याउँछ। त्यसैले साथीहरू, सोधिएको प्रश्नको सही उत्तर हुन्छ अप्सन बी मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए शिक्षक अभिभावक सङ्घ, बी रहेको छ वडा समिति, अनि सी रहेको छ गाउँपालिका तथा नगरपालिका र डीमा रहेको छ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी गाउँपालिका तथा नगरपालिका। साथीहरू, यसलाई सरल भाषामा भन्नुपर्दा नेपालको संविधान अनुसूची 8 अनुसार स्थानीय स्तरमा शैक्षिक कार्य, स्थानीय ज्ञान, सिप र प्रविधिको संरक्षण र विकास गाउँपालिका र नगरपालिकाको अधिकारमा पर्दछ। त्यसैले यो जिम्मेवारी स्थानीय सरकारको हो। अनि साथीहरू, यो पनि याद राखिराख्नुहोला, अनुसूची कुन हो भनेर पनि कहिलेकाहीँ परीक्षामा सोधिन सक्छ।
त्यसैले अनुसूची 8 भनेर पनि यो दिमागमा फिक्स गरिराख्नुहोला। अब यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षकको नेतृत्व क्षमतामा तलका मध्ये कुन पर्दछ भनेर भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए पथ प्रदर्शन गर्ने, बी रहेको छ प्रेरित गर्ने, अनि सी रहेको छ व्यवस्थित गर्ने र डी रहेको छ माथिका सबै। यसको सही जवाब के होला साथीहरू? अनुमान गर्नुहोला। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। साथीहरू, सरल भाषामा बुझौँ यसलाई पनि। नेतृत्व क्षमतायुक्त शिक्षक विद्यार्थीलाई सही दिशा देखाउन सक्छन्, यानि पथ प्रदर्शन। उनीहरू सिक्न प्रेरणा दिन्छन् र कक्षाको पूरा गतिविधि व्यवस्थित गरेर चलाउन सक्छन्। त्यसैले शिक्षकको नेतृत्व क्षमतामा के पर्छ भनेर सोधिएको प्रश्नमा सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। अब अर्को प्रश्नमा जाउँ। साक्षरलाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता विषयवस्तु नेपालमा कहिलेदेखि समावेश गरिएको हो? अनि अप्सन रहेका छन् ए विक्रम सम्वत 2019, बी रहेको छ विक्रम सम्वत 2021, सी रहेको छ विक्रम सम्वत 2022 र डी रहेको छ विक्रम सम्वत 2025। यसको सही उत्तर के होला साथीहरू? अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2022। साथीहरू, पहिले साक्षरता केवल पढ्न लेख्नमा सीमित थियो, तर त्यसले जीवनमा खास उपयोग नदेखिएपछि विक्रम सम्वत 2022 सालदेखि स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण जस्ता व्यावहारिक विषयहरू पनि समावेश गरियो। त्यसैले कार्यात्मक साक्षरता कार्यक्रम कहिले सुरु भयो भनेर सोधियो भने त्यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2022 साल। अब यसै गरी अर्को प्रश्नमा जाउँ। गुणस्तर अभिवृद्धिमा शिक्षकले कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ भनेर भनिएको छ प्रश्नमा। अनि अप्सन रहेका छन् यसका ए योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, बी रहेको छ केवल कक्षा कोठामा कडाइ गर्नु, अनि सी रहेको छ बारम्बार विधा पुस्तकहरू बदल्नु, त्यस्तै गरी डी रहेको छ विद्यार्थीलाई मात्र थप गृहकार्य दिनु। यसको सही उत्तर के हुन्छ साथीहरू? अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। साथीहरू, यसलाई सरल भाषामा बुझौँ। अब गुणस्तर वृद्धि जोर जबरजस्ती वा धेरै गृहकार्यबाट हुँदैन, बरु योजनाबद्ध रूपमा कक्षा सञ्चालन गर्दै विद्यालयहरूका नीति व्यवहारमा उतार्नु नै सबैभन्दा प्रभावकारी शिक्षकको भूमिका हो। त्यसैले गुणस्तरीय शिक्षा चाहियो भने योजनाबद्ध शिक्षण प्लस नीति कार्यान्वयन यही मुख्य चाबी हो। ल साथीहरू, आजको परीक्षा तयारी विशेष सामग्री यही समाप्त भएको छ। हामी छिट्टै नै भाग 8 लिएर पुनः उपस्थित हुनेछौँ। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्ना महत्त्वपूर्ण प्रतिक्रियाहरू र विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। साथै निरन्तर शैक्षिक सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियो आफ्ना अन्य साथीभाइहरूसँग पनि सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।